आज हाम्रो यस उखुमै सुहाएको म्युजिक भिडियोको जुन एउटा कार्यक्रममा पालिदिनु भएका हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू, हाम्रो प्रमुख अतिथि हाम्रो बबी दाजु अनि उपेन्द्र दाजु, प्रेम दाजु, भवानी दाई लगायत सबै ड्यासमा आसीन सुरेन्द्रजी अनि हाम्रो दिनेशजी मित्र अनि सबैलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहे। अनि सबैजना आज यस हाम्रो कार्यक्रमलाई निमन्त्रणालाई स्वीकारेर तेह्रथुमबाट, सिक्किमबाट, नजिक होस् टाढो होस् सबै क्षेत्रबाट आइदिनु भएको छ। सबैप्रति हार्दिक हार्दिक यरिक यरिक नगेन भन्न चाहन्छु। र प्रिय भाइ भूपेन्द्र तुम्बा आम्फे लिम्बू, जो यस गीतका म्युजिक भिडियोका निर्देशक हुनुहुन्छ, यो कार्यक्रमको जुन एउटा परिकल्पना गर्नुभयो उहाँको कल्पनाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै धेरै नबोलौँ, ढिलो भइसकेको छ र उपस्थित पत्रकारज्यूहरू, मिडियाकर्मी, कन्टेन्ट क्रिएटरज्यूहरू सबैलाई हृदयबाट आभार व्यक्त गर्दै सबैलाई म एकमुष्ट हाम्रो गीत अडियो बन्नको लागि जति पनि हामीले खट्यौँ, एउटा समग्रमा मैले भन्दैछु, एरेन्जरदेखि लिएर वाद्यवादक, गीतकारज्यू, रचनाकारज्यू, हाम्रो सेमिहाङजी लगायत भूपेन्द्रजी, सबै हामी समग्रमा हार्दिक आभार छौँ तपाईँहरूप्रति। अब गीत धेरै गाउने आज अलिकति समय पनि छैन, हामी यतिकै ढिलो भइसकेका छौँ। यही गीतलाई म अलिकति स्थायी गाएर त्यसमा केही पालामको भाका रहेको छ र यसका गीतकार आदरणीय हाम्रो सेमिहाङजी, सङ्गीतकार, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो पालामको जुन तुक्का लेखिदिनु भएको छ आदरणीय दाजु उपेन्द्र सुब्बा दाईले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यसमा पालामको भाका कोलाबरेट गरिदिनु भएको छ हाम्रो तृष्णा नेम्बाङ बहिनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यस्तै हो, कार्यक्रममा भन्दै जाँदा कति छुटिन्छ, म माफी चाहन्छु भन्दै भूपेन्द्रजी, डाइरेक्टरज्यू केही छ? नायिकाज्यूलाई पनि बोलाउँछु है त म, हाम्रो दिव्य लावती लिम्बूलाई। आउला च्याब्रुङको तालैमा सँगै नाचौँला कि कसो हो?
र उपस्थित सम्पूर्ण कलाप्रेमी, सङ्गीतप्रेमी महानुभावहरू, विशेष गरेर आज यो जुन हाम्रो दिपक लिम्बू भाइको यो उखुमै जुन म्युजिक भिडियो छ, यसमा मैले पनि सानो एउटा भूमिका गरेको थिएँ जस्तो लाग्छ, बा बिर्सेँ कि कसो, किनभने म्युजिक भिडियोहरू प्राय धेरै गरिरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि म धेरै केही भन्दिनँ, सम्पूर्णलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो आजको मौसमले पनि हामीलाई साथ दिएको छ। पक्कै पनि दिपक लिम्बूको उखुमै सुहाएको भन्ने यो जुन गानाको बोल छ, यो म्युजिक भिडियोले पनि उखुमै सफलता पाउँछ भन्ने कुरामा आशावादी छु। र यति भन्दै अहिलेलाई चाहिँ दुई शब्द अन्त गर्दछु। धन्यवाद।
र म अब यो हाम्रो विशेष गरेर याक्थुङ जातिहरूको मौलिक बाजा के म आदरणीय वरिष्ठ कवि तथा कलाकार उपेन्द्र सुब्बाज्यूलाई पनि जोइन भइदिनु हुनको लागि अनुरोध गर्दछु। आदरणीय प्रेम सुब्बाज्यू, कृपया। के पक्कै पनि हाम्रो याक्थुङ जातिहरूको मुख्य बाजामा पर्दछ। अब केलाङ पनि अहिले हामी नाच्छौँ सायद, तर एउटा मात्रै के यहाँ मैले देखिरहेको छु। र यो के भनिरहँदाखेरि यो यस्तो ताल विभिन्न खालका हुन्छन्, पक्कै यो मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छ। र के भनिरहँदाखेरि जारी टु सायद धेरैजनाले हेर्नुभयो, यहीसँग सम्बन्धित पनि रहेको थियो मुभी। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बबी कुमार राईज्यूलाई। र हामीले औपचारिक रूपमा यो कार्यक्रमको उद्घाटन पनि गरिसकेका छौँ। र अब भने म यो कार्यक्रम आयोजना भइ।
सुहाएको गीतको म्युजिक भिडियो आज लन्चिङ कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि
यो चाहिँ दिपक लिम्बू।
हाम्रा मिक्लाजुङ गाउँपालिकाका अध्यक्षज्यू र विशिष्ट अतिथि आदरणीय दाई उपेन्द्र सुब्बाज्यू लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिगण र यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णमा मेरो नमस्कार।
एउटा छिटो म पनि पर्छु जस्तो लाग्छ र सायद हामी मेरो उमेरका मात्रै होइन, उहाँ आमा बुवाहरू पनि हुनुहुन्छ। उहाँको यो अत्यन्तै मिठो पूर्वको सेरोफेरोमा यो एकदमै लोकप्रिय भाकामा सिर्जित यो एउटा सुन्दर, मलाई लाग्छ हाम्रो पहिचानको पूर्वेली पहिचानलाई यसले एउटा ठुलो यसले टेवा पुर्याउँछ भन्ने यो गीत मैले महसुस गरेको छु।
ज्यू, त्यस्तै याक्थुङबा कुसा, धेरै कन्टेन्ट क्रिएटरहरू यहाँ मैले नाम लिइरहेको छु, कृपया यहाँहरू रहनु भएको छ भने हामी स्वागत सम्मान जनाउन चाहन्छौँ। विवश राई, त्यस्तै कन्सर्ट गाई, दमक बन्द, मल्टिमिडिया, सलिना तामाङ, हामी धन्यवाद दिन चाहन्छौँ यहाँहरू सबैजनालाई। त्यस्तै हामीमा विभिन्न कलाकारहरूको यहाँ उपस्थिति रहेको छ। यसैबिच म अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि मलेसियामा रहनुहुन्छ युवा व्यवसायी तथा समाजसेवी आदरणीय व्यक्तित्व कृष्ण आङदेम्बेज्यूलाई म अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कन्टेन्ट क्रिएटरहरू धेरैजना आउनुभएको छ, यदि छुट्नु भएको छ भने हामी यो भव्य विशेष कार्यक्रममा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र अबको क्रममा भने म तपाईँहरूमा विशेष गरेर हाम्रो देशको कला, इतिहास, संस्कार।